राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाले रूपन्देही ३ मा उम्मेद्वार छान्न आज प्राथमिक निर्वाचन प्राइमरी इलेक्सन गराउँदैछ। रास्वपाबाट रूपन्देही ३ को प्रतिनिधि सभा उपनिर्वाचनमा उम्मेद्वार बन्न 9 जना आकांक्षी रहेका छन्। सुलभ खरेल, पृथ्वीन्द्र उपाध्याय, डाक्टर लेखजङ थापा, ज्ञानु पौड्याल, जेतबहादुर गुप्ता आकांक्षी रहेका छन्। यस्तै कुसुम महर्जन, रचना छेत्री, पुनम कुमारी अग्रवाल र मधु प्रसाद अर्याल आकांक्षी रहेका छन्। उनीहरूका बीचमा रास्वपाले लिडरसिप एकाडेमीको अभ्यास गरेको छ। बिहिबारबाट प्राइमरी इलेक्सनको प्रक्रिया सुरु भएको सहमहामन्त्री विपिन कुमार आचार्यले जानकारी दिएका छन्। आचार्य नै रूपन्देही ३ को उपनिर्वाचन कमान्डर तोकिएका छन्। उनैको अगुवाईमा उम्मेद्वार छनौट प्रक्रिया अगाडि बढाइएको छ। आचार्यले नै उम्मेद्वार छनौट कार्यविधि बनाएर पहिलो पटक अभ्यासमा ल्याएका हुन्। उनका अनुसार मतदाताहरूले 9 जना मध्ये एकजना उम्मेद्वारलाई छनौट गर्न पाउनेछन्। 9 जना मध्ये कुनै पनि उम्मेद्वार मन परेन भन्न पनि पाउने सुविधा रहेको उनले बताएका छन्। मतदाताले मोबाइल एप मार्फत मतदान गर्नेछन्।